नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार गरेको आरोपमा पूर्वमन्त्री बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर। 3 अर्ब 21 करोड 83 लाख रुपियाँ बिगो माग दाबी। गभर्नरमा मेरिटोक्रेसीका आधारमा क्षमतावान व्यक्ति नियुक्त हुने प्रधानमन्त्री ओलीको दाबी। आफ्नो तर्फबाट कोही पनि उम्मेद्वार नभएको जिकिर। साढे 5 वर्ष बित्दा पनि नयाँ संघीय संसद बन्न सकेन। ठेकेदारले राज्यलाई हेपेको सांसदहरूको आरोप। कालोपट्टी र कालो ब्यानरसहित नेपाल वैदेशिक रोजगार व्यवसाय संघ सिन्डिकेट विरुद्धको आन्दोलनमा सिन्डिकेट अन्त्य नभएसम्म आन्दोलन जारी रहने अध्यक्ष गुरुङको भनाई। र महिला टी20 विश्वकप एसिया छनौटमा बहराइन विरुद्ध नेपाल 6 विकेटले विजयी। नेपालको सुपर 3 को सम्भावना कायमी। अब खबरको सिलसिलामा सुरु गरौं पूर्व मन्त्री सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो, जसमा पूर्व मन्त्री तथा नेपाली कंग्रेसका सांसद मोहन बस्नेत समेत छन्। विशेष अदालतका शाखा अधिकृत प्रकाश नारायण श्रेष्ठका अनुसार पूर्व मन्त्री बस्नेत सहित सेवानिवृत्त दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल, प्राधिकरणका तत्कालीन सदस्य धनराज ग्यावली, टीका प्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी विरुद्ध मुद्दा दर्ता भएको हो। यस्तै उपनिर्देशक अच्युत नन्द मिश्र, विजय कुमार राय, रेवती राम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बास्कोटी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यस्तै प्रतिवादीहरूमा जमला अनौती, एजेन्ट दिलीप कुमार गुरुङ, तेज प्रसाद खरेल रहेका छन्। उनीहरूले बजेटमा उल्लेख नभएको कार्यक्रम थप गरी सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्दै वैधानिक प्रक्रिया विपरीत उपकरण खरिद गर्ने र सेवा अनुबन्ध गर्ने कार्य मार्फत प्राधिकरणलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको अख्तियारले दावी गरेको छ।
उपनिर्देशक पदमा कार्यरत अच्युतानन्द मिश्र, नेपाल सूचना दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत विजय कुमार राय, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत रेवतीराम पन्त, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत सुरेश बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत हिरण्य प्रसाद बस्ताकोटी र अब विदेशी नागरिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि भेनराइज सोलुसनका चिफ एक्जिक्युटिभ जमाल वाफिक हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्तिमा चाहिँ भेनराइज सोलुसनका एजेन्ट भनी नियुक्त भएका वर्ष 50का तेज प्रसाद खरेल हुनुहुन्छ। त्यस्तै भेनराइज सोलुसनका एजेन्ट अर्का वर्ष 51का दिलीप कुमार गुरुङ हुनुहुन्छ भने कम्पनीमा चाहिँ भेनराइज सोलुसन, यो भेनराइज सोलुसन चाहिँ परामर्शदाता कम्पनी हो। त्यस्तै अर्को कम्पनी चाहिँ कनेक्सन ट्रेडिङ प्राइभेट रहेको छ। यसरी मैले अहिले भर्खर भनेको 18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र 2वटा कम्पनी रहेको छ।
उनीहरू विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दाबी गरिएको अदालतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र बैंकको गभर्नर योग्यताको आधारमा नियुक्ति हुने बताएका छन्। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा व्यक्तिगत निकटका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको उनले बताए। देशलाई काम गर्न सक्ने मान्छे भए हुने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले टीआरसीमा टिसा पेयर कमिसनमा आफ्नो उम्मेद्वार नरहेको पनि स्पष्ट पारे।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि।
प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि सिफारिस समितिको सिफारिसका आधारमा क्षमता भएका व्यक्ति नियुक्ति भएको स्पष्ट पारे। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको काम समयमै सम्पन्न गर्न नसकेको भन्दै सांसदहरूले ठेकेदारको प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको हालसम्मको प्रगति सम्बन्धमा छलफल गर्न बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै सांसदहरूले ठेकेदारले सरकारलाई नटेरेको बताएका छन्। समिति बैठकमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले ठेकेदारकै कमी कमजोरीले गर्दा संघीय संसद भवनको काम समयमै नसकिएको बताए। उनले ठेकेदारले समयमै काम सुरु नगर्ने, आवश्यक जनशक्तिको प्रयोग नगर्दा काम समयमै सम्पन्न हुन नसकेको बताए।
अनि ठेकेदारबाट नै कमजोरी भइरहेको छ, उसले समयमा नलगाइदिने, जनशक्ति पुरा नलगाउने, अनि जनशक्ति किन लगाएन भनेर पनि हामीले सोध्न नसक्ने भने कहिलेदेखि भयो यो गल्ती, किन भयो यो गल्ती, नलगाए हुन्छ ल गर्दै गर भने जस्तो न कतै विभागबाट भयो कि एउटा कुरा पनि हो नि, सोध्न सक्ने बुझ्न सक्ने पर्ने कुरा त अब।
समिति बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले देश नै ठेकेदारले चलाएको भन्दै सरकारको टिप्पणी गरे। उनले निर्माणाधीन संघीय संसद भवनको हालसम्मको प्रगति हेर्दा थपिएको समयभित्र पनि सम्पन्न हुने कुनै आशा नरहेको बताए। उनले दायित्व अनुसार काम नगर्नेहरूलाई सरकारले कारवाही सुरु गर्नुपर्ने बताए।
आज आउँदाखेरि पनि यो बन्छ भन्ने खालको चाहिँ कुनै खालको विषयवस्तु आएको छैन, देखिँदैन। काम हेर्दा पनि हामीलाई त्यस्तो लागेको छैन। र हामीले बारम्बार भनेको छौँ, अझ प्रतिपक्षले त भनेको छ यो देश यो ठेकेदारहरूले चलाएको छ, यो त सही नै कुरा हो, यसको यो प्रमाण हो, यो ठेकेदारहरूले चलाएको छ। हामीले यहाँ जतिसुकै कुरा गरे पनि आखिरमा के गर्छ त भन्दा सरकार त म्याद थप्ने निर्णय त गरिहाल्छ, गरिहाल्यो। यहाँ पनि कुरा आएको छ, सरकारले म्याद थप्ने निर्णय त अस्ति नै गरिसक्यो भनेर त्यहाँ पनि प्रेजेन्टेसनमा आएको थियो, अहिलेसम्म म्याद थप्या पनि छैन।
त्यसैगरी नेपाली कांग्रेसका सांसद देवप्रसाद तिम्लसिनाले निर्माणाधीन संघीय संसद भवनको 7-7 दिनमा कडाइका साथ प्रगति विवरण हेर्नुपर्ने बताए। उनले अब पनि कडाई नगर्ने हो भने थपिएको म्यादमा समेत निर्माण सम्पन्न नहुने बताए।
गौरवका योजनाहरू समयमा बनाउनु पर्यो भनेका छौँ हामीले, त्यो पनि बन्दैन। त्यसकारण एकदम स्ट्रिक्टली हेर्नु पऱ्यो क्या। सात सात दिनमा सचिवजी पनि हुनुहुन्छ, अब आज तपाईँ हुनुहुन्छ भोलि अर्को, यसो गरेर कति जनसङ्ख्या लगाएको छ त, उसले कति लाउँछ, अब भोलिका दिनमा म्याद थप गर्दा दैनिक कति मान्छे लाउने हो, प्रगति विवरण सात सात दिनमा हेर्नु पऱ्यो सचिव र डिजीले गएर। हामीलाई पनि लैजानुहोस्, हामी पनि यहीँ छौँ नि त, कति प्रगति भयो अनि मात्रै काम हुन्छ। नभए अहिले म्याद थप गर्दा पनि काम हुँदैन, लेखेर राख्नु होला, मिडियामा नि सुनिराख्नुहोस्, फेरि म्याद थप गर्नुपर्छ। पटक पटक म्याद थप गर्ने अन्त्य गर्ने आइडिया भनेको मेरो व्यक्तिगत सल्लाह, सात सात दिनमा कति लगायो के गर्यो मोनिटरिङ गरेर, नभए ठेका तोड्ने हो कि उसलाई पेनाल्टी लाउने हो कि, अब जरिमानै पर्दैन, जे गरे नि हुन्छ भन्ने ठेकेदार। अब के गर्ने, ठेकेदारले सकेन, पैसा दिनु त हामीसँग पैसा छैन। कुनै ठाउँमा योजना पैसै नभएपछि अलिकति अप्ठ्यारो परेको हुन्छ, राज्यले पैसा दिनु, पैसा हुँदाहुँदै सबै हुँदाहुँदै यो चाहिँ राज्यलाई हेपेको हो, ठेकेदारहरूले राज्यलाई हेपेको अवस्था हो।
समिति बैठकमा नेकपा एमालेका सांसद लालप्रसाद सावा लिम्बुले ठेक्का प्रक्रियामा ठेकेदारले काम गर्ने र राज्यले म्याद थपिरहने प्रवृत्ति देखिएको बताए। उनले अहिले नै ठेक्का तोडिहाल्ने स्थितिमा नरहेको बताउँदै कडाइका साथ प्रस्तुत हुन सरकारलाई आग्रह गरे। उनले अबको 200 दिनमा पनि काम नभए ठेक्का तोड्ने वा पेनाल्टी सहित कारवाही गर्नुपर्नेमा जोड दिए।
अब मलाई लाग्छ अब अहिले आज हामी अहिले ठेक्का तोडिहाल्नुहोस् पनि भन्ने स्थितिमा छैनौँ अहिले चाहिँ। तर अब तपाईँहरूले राम्रो अध्ययन गर्नु पर्यो। अब मन्त्रीज्यू हजुरहरूले राम्रो के गर्नु पर्यो भने अब अहिले सचिवज्यूको भनाइअनुसार 700 दिन या 6 महिना, यो के अरे 200 दिन या 6 महिना यसमा काम सम्पन्न नगर्ने स्थिति यहाँले बुझ्नै भएको छ भने हामी अब यति त कुरिहाल्यौँ। 7 वर्ष कुर्नेले अब 7 महिना किन नकुर्ने? 7 वर्ष हामीले कुर्यौँ, 7 महिना अब कुरौँ, तर त्यसमा उसले सम्पन्न गरेन भने पेनाल्टी सहित ठेक्का तोड्ने, कारवाही गर्ने, के के गर्ने हो त्यो कानुन सबै पल्टाउनु होला।
तर 3 वर्षमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको संघीय संसद भवन 5.5 वर्ष नाघिसक्दा पनि सम्पन्न भएको छैन। अब वैदेशिक रोजगार विशेषको पालो।
सिन्डिकेटको विरोधमा व्यवसाय नेपाल वैदेशिक रोजगार व्यवसाय संघ हातमा कालोपट्टी र कालो ब्यानर सहित सिन्डिकेटको विरोधमा आन्दोलनमा उत्रिएको छ। यसअघि प्रेस विज्ञप्ति मार्फत मलेसियाको सिन्डिकेटको विरोध गर्दै आएको संघ बुधबारदेखि कालो ब्यानर र कालोपट्टी सहित विरोधमा उत्रिएको हो। संघले आफ्ना सदस्यहरूलाई सिन्डिकेटमा सहभागी नहुने लिखित प्रतिबद्धता माग गरेको छ। बुधबारसम्म 300 हाराहारीमा व्यवसायीले सिन्डिकेटमा सहभागी नहुने लिखित प्रतिबद्धता जनाएका छन्। करिब 1000को संख्यामा रहेको व्यवसाय मध्ये 2/3 भन्दा बढी व्यवसायीले मलेसियामा कामदार पठाउने गरेका छन्। विरोध कार्यक्रमबारे जानकारी दिँदै संघका अध्यक्ष भुवन सिंह गुरुङले नेपाल सरकारले प्रेस विज्ञप्ति जारी गरेर मलेसिया सिन्डिकेटको विरोधमा रहेको जनाउनु सकारात्मक भए पनि आम व्यवसायी आश्वस्त हुन नसकेकाले खबरदारीका लागि कालोपट्टी बाँधेर आन्दोलनमा उत्रिएको बताए।
राज्यसँग चाहिँ कुरा भइरहेको छ। दोस्रो कुरा जहाँसम्म लाग्छ यो जति पनि यो हौगुजी जस्तो नै लाग्छ, यो यस्तो भएछ उस्तो भएछ, तथ्यको नजिक जानु पर्यो। मलाई जहाँसम्म लाग्छ नेपालको सन्दर्भमा वैदेशिक सङ्घको कारणले यो सम्भावना छैन, किनभने हामी किमचित यो एउटा किन वैदेशिक रोजगार व्यवसायीले इजाजत भनेको नेपाल सरकारबाट ल्यायो, त्यसले गर्दा संविधान पनि चाहिँ संविधान अनुरूप पनि यो छैन। दोस्रो कुरा जसले जुन सफ्टवेयर ल्याउन खोजिरहेछ ती व्यक्ति भनेको तपाईँको चाहिँ जुन आफ्नै मुलुकमा चाहिँ तपाईँको चाहिँ रेड कर्नर जारी भयो, त्यसले गर्दाखेरि यो सफ्टवेयर भनेको के हो भने एउटा राज्यको सेक्रेसीको कुराहरू हुन्छ, त्यसले गर्दा यो चाहिँ सम्भावना देख्दैन। र बाहिर अब के हाल्ला कसो हाल्ला भन्नुभन्दा पनि हामीले आम व्यवसायीलाई नै यस्तोमा नलाग्नलाई, अब कोही व्यवसायी संलग्न छ त्यो व्यवसायीलाई चाहिँ हाम्रो आचार संहिता र वैदेशिक रोजगार विधान सम्बद्ध हामी चाहिँ कुनै तथ्य भेटायो भने त्यस्तो कारवाही गर्ने अगाडि बढेको छ।
संघका प्रथम उपाध्यक्ष सुजित कुमार श्रेष्ठले संघले सुरुवात गरेको आन्दोलन सिन्डिकेट बाइकट नगरी नरोकिने भन्दै बिहिबार 4 बजेसम्म विरोधमा प्रतिबद्धता जनाइसक्ने सबै व्यवसायीलाई आह्वान गरे।
हामीले आज यहाँहरूसँग ऐक्यबद्धता मागेको अवस्था छ। धेरै साथीहरूले यहाँ उपस्थित भएर आफ्नो ऐक्यबद्धतामा दस्तखत गर्नुभएको अवस्था छ। अब भोलिको 4 बजेसम्म हामीले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँहरू सबैले छुटेका सबै व्यवसायी साथीहरूले आफ्नो ऐक्यबद्धता हामीलाई दिनुहोला, आफ्नो प्रस्तुत गरिदिनुको निमित्त फेरि पनि हृदयबाट अनुरोध गर्न चाहन्छु। अन्यथा हामी सङ्घबाट निरन्तर यहाँलाई भोलि 4 बजे पश्चात पर्सिका दिनसम्म, पर्सिको 10 बजेसम्म यहाँलाई ताकेता गर्नेछौँ। यदि पनि तथापि त्यसका बावजुद पनि यहाँहरूको ऐक्यबद्धता आएन भने सङ्घले एउटा कठोर निर्णयमा पुग्नुपर्ने हुन्छ। हामी त्यो कठोर निर्णयमा पुग्न चाहन्नौँ, किनभने हामी we cannot do anything alone. We need your support. As you know that unity is power. If you all people will come together, we can get something. We can conclude this game. त्यो कारणले गर्दाखेरि फेरि पनि म सम्पूर्ण सङ्घको तर्फबाट यहाँलाई विनम्र हात जोडेर अनुरोध गर्न चाहन्छु कि यहाँको प्रतिबद्धता भोलि 4 बजीसम्म आओस्।
संघका महासचिव महेश कुमार बस्नेतले विभिन्न प्रपञ्चमा व्यवसायलाई अलमलमा राखेर सिन्डिकेट लगाउने योजनाको विरुद्ध नेपाल सरकार, परराष्ट्र तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मलेसिया स्थित नेपाली राजदूतावासका क्रियाकलापलाई सूक्ष्म ढंगले अध्ययन र खबरदारी गरिरहेको बताए।
यो सिन्डिकेटको विरुद्धमा, नेपाल वैदेशिक रोजगार व्यवसाय सिन्डिकेटको विरोधमा छ। विरोधमा मात्रै होइन, हामीले आवश्यक कदमहरू चाल्न परेको दिनमा आम व्यवसायीहरूलाई बोलाएर ती मान्छेहरूलाई, ती व्यक्तिहरू जो सीमित आफ्नो स्वार्थपूर्तिका लागि लागिरहेका छन्, ती व्यक्तिहरूलाई हामी नाङ्गेझार बनाउँछौँ, नङ्ग्याउँछौँ, व्यवसायी माझ ल्याउँछौँ। व्यवसायीहरूले के सजाय दिनुहुन्छ त्यो सजाय स्वीकार्य गर्नको लागि बाध्य बनाउँछौँ। हामी विगतमा भएका गल्ती कमजोरीहरू, देखेका गल्ती कमजोरीहरू दोहोऱ्याउन दिँदैनौँ। कतिपय अवस्थामा योभन्दा अगाडि तपाईँले भने जस्तो गामका मामका लगायतका विभिन्न मेडिकल सेन्टरको बायोमेट्रिकका लगायतका विभिन्न विषयहरूमा धेरै दुःख व्यवसायीले पाए। व्यवसायीले मात्रै पाएनन्, कामदारले पनि दुःख पाए। कामदारलाई मार थपियो, भार थपियो, त्यस्तै राज्यलाई पनि ठुलो घानी नोक्सानी भएको हामी महसुस गरिरहेका छौँ। सम्बन्धित निकायलाई पनि त्यो विषयमा सतर्क हुन, सचेत हुनको लागि हामी आग्रह गर्छौँ। सम्बन्धित हाम्रो वैदेशिक श्रम मन्त्रालय, त्यस्तै गरेर परराष्ट्र मन्त्रालय अन्तर्गत रहेर मलेसियाको नेपाली राजदूतावासलाई पनि विशेष ध्यान आकर्षण गराउँदै हामी के भन्न चाहन्छौँ भने यस्ता विषयवस्तुहरू विभिन्न नाममा, सिस्टम सुधारका नाममा विभिन्न नाममा ल्याउन सक्छन्। भ्रममा नपर्दिनु होला। कम्तीमा सरोकारवाला निकाय हामी छौँ, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई सोधिदिनु होला। यस्ता विषयहरू विभिन्न नाममा केही सीमित व्यक्तिहरूले विभिन्न प्रपञ्च रचेर ल्याउन लागिरहेको हामी देखिरहेका छौँ। सिग्नल गलत छ, हामीले गलत सिग्नल देखिरहेका छौँ, यसर्थ खबरदारी गरिरहेका छौँ। आजको विरोध सभा पनि यसैको उपज।
कार्यक्रममा वैदेशिक रोजगार व्यवसायीहरूले सिन्डिकेट विरोधी आन्दोलनमा नेपाल वैदेशिक रोजगार व्यवसाय संघको अडान प्रष्ट र सिन्डिकेटमा कुनै पनि प्रकारले हिस्सेदार हुन नहुने सुझाव राखेका थिए। अब खेलकुदको पालो। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा बहराइनलाई पराजित गरेको छ। थाइल्यान्डको ब्याङ्कक स्थित थ्रेड थाई क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपाल DLS method मार्फत 6 विकेटले विजय भएको हो। यो सँगै नेपालले सुपर 3 को सम्भावना कायमी राखेको छ। समूह सी को खेल सकाएको नेपालले 4 खेलबाट 5 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको हङकङको 4 अङ्क छ। बहराइनसँगको अन्तिम खेल रद्द भए पनि हङकङ सुपर 3 मा स्वत पुग्नेछ। बहराइनले दिएको 77 रनको लक्ष्य पछ्याइरहेको नेपालले 5.4 ओभरमा 4 विकेट गुमाउँदै 56 रन बनाएको थियो। तर वर्षाको कारण खेल अगाडि बढ्न नसकेपछि नेपाल 6 विकेटले विजय भएको हो। नेपालकी कप्तान इन्दु वर्माले सर्वाधिक 24 रन बनाइन्। अवजित रहेकी उनले 7 बलमा 4 चौका र 1 छक्का प्रहार गरिन्। उपकप्तान पूजा महतो 13 रनमा आउट भइन्। बहराइनकी पवित्रा सेठीले सर्वाधिक 3 विकेट लिइन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार गरेको आरोपमा पूर्वमन्त्री बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर। 3 अर्ब 21 करोड 83 लाख रुपियाँ बिगो माग दाबी। गभर्नरमा मेरिटोक्रेसीका आधारमा क्षमतावान व्यक्ति नियुक्त हुने प्रधानमन्त्री ओलीको दाबी। आफ्नो तर्फबाट कोही पनि उम्मेदवार नभएको जिकिर। साढे 5 वर्ष बित्दा पनि नयाँ संघीय संसद बन्न सकेन। ठेकेदारले राज्यलाई हेपेको सांसदहरुको आरोप। कालोपट्टी र कालो ब्यानरसहित नेपाल वैदेशिक रोजगार व्यवसाय संघ सिन्डिकेट विरुद्धको आन्दोलनमा सिन्डिकेट अन्त्य नभएसम्म आन्दोलन जारी रहने अध्यक्ष गुरुङको भनाई। र महिला टी20 विश्वकप एसिया छनौटमा बहराइन विरुद्ध नेपाल 6 विकेटले विजयी। नेपालको सुपर 3 को सम्भावना कायमी। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।